के अरे कैलाशदेखि चाहिँ तपाईको यो गंगासम्म चाहिँ नेपाल चाहिँ के अरे हिमवत खण्ड थियो भनेर भन्नुभयो। र अर्को उहाँले के भन्नुभयो भन्दाखेरि यो कैलाशदेखि श्रीलङ्कासम्म जम्बुद्वीप थियो भन्नुभयो। यो किन यस्तो कुराहरू, यो कुनै वक्ताले नेपालको प्राचीन इतिहासको बारेमा बोल्यो भने केही कुरा भन्ने, अर्कोले बोले अर्कै कुरा भन्ने, अर्कोले बोले अर्कै कुरा भन्ने, यसरी नेपाल भन्ने देश पहिलो कुरा हामीले चिन्नका लागि नेपालको प्राचीन नामहरू के थियो तपाई हामीले यो कुरा जान्नु पर्दछ। यो अहिले धेरै जसो मान्छेहरूले के गर्छन् भन्दाखेरि ग्यागार भनेको इन्डिया हो भन्छन् र तपाईको चाहिँ नि जम्बुद्वीप भनेको इन्डिया हो। र कतिपय देशमा जस्तो जापानमा गयो भने म नेपालबाट आएको भन्दाखेरि ए इन्डो इन्डो, त्यहाँ नेपाली रेस्टुरेन्टहरूको नाम पनि इन्डो राखिएको छ। र मैले धेरै लामो त्यो इन्डो भन्ने शब्दमाथि रिसर्च गर्दाखेरि मैले के पाएँ भने हेर्नुहोस्, तपाईँहरूले जान्नुपर्ने कुरा छ। कर्णाली नदीको नाम वैदिक कालमा सिन्धु थियो। वैदिक कालमा कर्णाली नदीको नाम सिन्धु थियो। त्यो सिन्धुलाई कर्णालीका मान्छेले सलाई ह भनेर हको उच्चारण गर्छन्, त्यसबाट त्यो शब्द हिन्दू भएर गयो। मैले बार बार अस्ति अस्ति पनि भनेको थिएँ, यो विश्वको जेठो सभ्यता, जगत ज्येष्ठ सभ्यता भनेको कर्णाली सभ्यता हो, सिन्धु सभ्यता हो, हिन्दू सभ्यता हो भनेको थिएँ मैले। त्यो कर्णाली नदीबाट त्यो हिन्दू सभ्यता, त्यो सिन्धु सभ्यताबाट चीनमा गएर त्यो सिन्ताओ भयो, जापानमा गएर सिन्तो भयो। यो मैले भनेको थिएँ। जापान, चीन अथवा विश्वमा जहाँ पनि, जस्तो त तपाईँको सिन्धुलाई अङ्ग्रेजहरूले इन्डुज भन्ने हुनाले इन्डिया भन्ने शब्द आयो। इन्डियाबाट Indo China, Indonesia, red Indian, यी सारा इन्डियन भनेको त्यो हिन्दू सभ्यतासँग, कर्णाली सभ्यतासँग, सिन्धु सभ्यतासँग जोडिएको छ। र हाम्रो सबभन्दा जेठो भूगोलको किताब, जसलाई योगी नरहरिनाथले सबभन्दा जेठो भूगोल कुन हो गुरु भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो सृष्टि मुन्दुम हो। अब उता किराँतीहरूले मुन्दुम हाम्रो ग्रन्थ हो, वेद हो भनेर भन्छन्, तर यथार्थमा सृष्टि मुन्दुम भनेको हामी सबै डाक्टर स्वामी प्रपन्नाचार्यले क्षेत्रीयहरू अथवा खसहरू, खस भनेको को? खसबहादुर भनेको इन्द्र हो। भगवान देवेन्द्रको नाम खसबहादुर थियो, ऊ अलकापुरीको राजा थियो। त्यो इन्द्रको नामबाट यो समग्र हिमालय खण्डमा बस्ने 12 थरी खसहरूमा एउटा थरी तपाईको किराँतीहरू हुन्। किराँतीहरू कुनै मंगोलियाबाट आएका होइनन्, मगर राई लिम्बू गुरुङहरू कुनै मंगोलियाबाट आएका होइनन् र बालकृष्ण नेउपाने जस्तो चुच्चे नाक गरेको बाहुनहरू इरानबाट आएका आर्य होइनन्। तपाईलाई थाहा छ, हाम्रो पुरानो इतिहासमा हामी मञ्जुश्री जो दक्षिण चीनबाट आउनुभएको छ उहाँलाई हामी आर्य मञ्जुश्री भन्छौँ। यो तपाईलाई मैले के भन्न खोजिरहेको छु भने अघि तपाईहरूका बीचमा यहाँ दीपक ज्ञवालीजी आउनुभयो, उहाँले संविधानको बारेमा, विद्युतको बारेमा, अर्थतन्त्रको बारेमा, भ्रष्टाचारको बारेमा धेरै राम्रा कुराहरू र यथार्थ कुराहरू मैले पनि नथाहा पाएका कुरा गरेर जानुभयो। म फेरि त्यही भ्रष्टाचारको कुरा गर्न चाहन्न। म के कुरा गर्न चाहन्छु भन्दाखेरि सभ्यता र संस्कृतिमा, हाम्रो जातीय पहिचानमा नेपाली नेपालीलाई फुटाउनका लागि विदेशीले गरेको षड्यन्त्रको विरुद्ध तपाईहरूलाई सचेत गर्न सक्छु कि भनेर आफू केही कुराहरू आफूले अध्ययन गरेका कुरा आज यहाँ पस्किन गइरहेको छु। म तपाईहरूलाई के भन्न चाहन्छु भने नेपालीहरू कोही पनि आर्य होइनन्, नेपालीहरू कोही पनि मंगोल होइनन्। यो यहाँ बसेकी यो निरा बहिनीका दिमाग खराब गरेका छन् यहाँ तथाकथित नेवार बुद्धिजीवीहरूले क्रिस्चियनहरूको पैसा खाएर।
नेवारहरू पनि मंगोल हुन् भन्छन्। यो गलत कुरा हो। नेवारहरूको इतिहास त भन्ने हो भने वास्तवमा नेवार काठमाडौँको इतिहास भन्ने हो भने तपाईलाई म प्रश्न भन्छु, काठमाडौँको सबभन्दा पुरानो मन्दिर हामी कसलाई मान्छौँ? पशुपतिनाथलाई। त्यहाँको मन्दिर सबभन्दा पहिले बनाउने को? ठकुरी राजा सुपुष्प देवले बनाएको हो। सुपुष्प देवले पशुपतिनाथको मन्दिर बनाएको छ भने यो काठमाडौँमा पृथ्वीनारायण शाह चाहिँ बाहिरको मान्छे कसरी हुने? त्यसैले पृथ्वीनारायण जब यहाँ आए, यहाँ जो ठकुरी राजा थियो, ठकु जुजु थियो यहाँ, प्रताप के अरे के मल्ल रे, जयप्रकाश मल्ल, त्यसले के गर्यो, यहाँ विदेशबाट चाहिँ तपाईँको केपुचिन पादरीहरू ल्याएर आएर यहाँ हिन्दू धर्म, बुद्ध धर्म, यहाँका स्थानीय धर्महरूलाई तहस नहस पार्ने कामहरू गर्न थालेपछि त्यसको विरुद्ध यहाँ एउटा चाहिँ नि तपाईँको एक प्रकारको सचेतता सुरु भयो र त्यसको नेतृत्व कसले गर्यो? भक्तपुरको राजा रणजित मल्लले गरे। रणजित मल्लको प्रधानमन्त्री थिए परशुराम थापा। परशुराम थापाले नै पृथ्वीनारायण शाहलाई लगेर बनारस लगेर गएर बनारसका राजा महाराज बलबन्धन सिंहकी छोरी बिहा गराएको हो र बनारसको हतियार, बनारसको सहयोग, बनारसको आर्थिक सहयोगले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कुरा हामीले बिर्सिनु हुँदैन। हामीले यो पनि बिर्सिनु हुँदैन कि पृथ्वीनारायण शाहलाई किन इन्डियाका सबै राजाहरूले साथ दिएका थिए। यस कारणले साथ दिएका थिए कि हिन्दू सभ्यता, हिन्दू संस्कृति, हिन्दू संस्कार र हिन्दू चाहिँ तपाईँको चाहिँ हाम्रो चालचलनलाई बचाउनका लागि उनीहरूले साथ दिएर पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गरेका हुन्। र हामी नेपालीहरूलाई यो थाहा हुनुपर्छ कि हामीहरूको वास्तविक जातीय इतिहास के हो। हाम्रो इतिहास बिगार्ने काम यहाँका विश्वविद्यालयहरू मार्फत त्योभन्दा धेरै पहिले यहाँ तपाईँलाई भनौँ म 1834मा बेलायतको हाउस अफ कमन्समा तपाईँको लर्ड मकाउली भन्नेले यहाँ साउथ एसियामा 2 वर्ष घुमेर गएर उसले भन्यो कि दक्षिण यो एसियामा त कोही पनि चोर छैन, कामचोर छैन, कसैको घरमा तालचा लाग्दैन, त्यस्ता सबै इमान्दार, सबै मेहनती, सबै अत्यन्त एउटा चाहिँ एकअर्कोप्रति आदर भाव राख्ने र धर्म संस्कृतिप्रति अत्यन्तै समर्पित जनसमुदाय छन्। तिनीहरूलाई हामीले दास बनाउन सक्दैनौँ। दास बनाउनका लागि शिक्षा पद्धतिलाई किन्नुपर्छ, शिक्षा पद्धतिलाई बदल्नुपर्छ। त्यसैले यहाँ अङ्ग्रेजहरूले जबदेखि हाम्रो नेपालमा उनीहरूले चाहिँ अर्ध औपनिवेशिक अवस्थामा सुगौली सन्धिपछि पुर्याए, उनीहरूले के गरे? अङ्ग्रेजहरूले चाहिँ तपाईँको यहाँ चाहिँ नि लर्ड मकाउली शिक्षा पद्धति सुरु गरे। त्यो लर्ड मकाउली शिक्षा पद्धति सुरु गर्नुभन्दा अगाडि उनीहरूले के गरे? काठमाडौँमा तपाईँलाई थाहा छ, यहाँ ठुला ठुला विश्वविद्यालय थिए। ती विश्वविद्यालयलाई तपाईँको हामी अखाडा भन्थ्यौँ, उदासीन अखाडा, अर्को अखाडा, अर्को अखाडा, अर्को अखाडा। ती सारा अखाडालाई अहिले पनि यहाँ उठ्न दिइएको छैन। हाम्रो धर्ममाथि, हाम्रो संस्कार र संस्कृतिमाथि, हाम्रा देवी देवतामाथि अन्तर्राष्ट्रिय षड्यन्त्र भयो। अन्तर्राष्ट्रिय षड्यन्त्र गर्ने व्यक्ति को? लर्ड मकाउली। त्यसपछि गएर गर्ने को? त्योभन्दा अगाडि भारतमा इन्डियामा आएका मुसलमान शासकहरूले पनि धेरै प्रकारको हामी हिन्दूहरूको संस्कार संस्कृति बिगारेका थिए। यहाँ साउदी अरबबाट आएका थोरै मुसलमानहरूले हामी समग्र अहिले दक्षिण एसियाका धेरैजसो हाम्रा दाजुभाइहरूलाई मुसलमान बनाए। बाबरी मस्जिदको घटना के हो? बाबर भन्ने हिन्दू राजा थियो, उसले फेरि हिन्दू हुन्छु र म रामको चाहिँ नि यो चाहिँ नि सम्मान गर्छु भनेर आएको थियो। तर यहाँका पण्डाहरूले उसलाई चाहिँ एकचोटि मुसलमान भइसकेपछि हिन्दू हुन सकिँदैन भन्दाखेरि बाबरी मस्जिदमा उसले त्यसो भए मेरो भाग ल्याऊ भनेर आधा मस्जिद बनाएर आधा चाहिँ तपाईँको त्यो रामको जन्मस्थल बन्यो। आज बाबरी मस्जिदको कारणले इन्डियामा लाखौं मान्छेहरू मारिएका छन्। यस्तो प्रकारको अवस्था किन आउँछ भन्दाखेरि जब हामी हाम्रो तपाईको संस्कार संस्कृति शिक्षा जान्दैनौँ। मैले अघि भने के हो त सृष्टि मुन्दुम? सृष्टि मुन्दुम भनेको पुरानो भूगोल हो। पुरानो भूगोलमा के लेखेको छ? पुरानो भूगोलमा लेखेको छ कि कैलाश पर्वतभन्दा दक्षिणको जुन भूभाग छ यसलाई जम्बुद्वीप भनेको छ। त्यसपछि गएर पश्चिमतिर अबर गोदानी, पूर्वतिर तपाईको चाहिँ विदेह, पूर्व विदेह, उत्तरतिर उत्तर कुरु, यसरी संसारलाई एउटा कैलाश पर्वत बीचमा वरिपरि पाँचवटा प्रायद्वीपमा संसारलाई वितरण गरिएको छ। त्यो संसारको राजा भनेको नेपालको राजा हुन्छ। त्यसैले श्री पाँच भनेको, श्री भनेको कैलाश हो, पाँच भनेको ती प्रायद्वीपहरू हुन्, तिनीहरूकै झन्डा हो यो महाराज मनुको झन्डा। जुन झन्डा तपाईले देख्नुहुन्छ नेपालको चन्द्र सूर्य अंकित झन्डा भनेको महाराज मनुको झन्डा हो। यो झन्डाको बारेमा यहाँ कुनै मान्छेलाई थाहा छैन। योगी नारायणनाथलाई थाहा थियो। म त आफू माओवादी कम्युनिस्ट भनेर कहिल्यै योगी नारायणनाथ कहाँ गइनँ। उहाँ बितिसकेपछि उहाँले लेखेका लेखहरू पढेर अहिले मलाई थाहा भयो कि त्यो योगी नारायणनाथ भन्ने मान्छे कस्तो रहेछ। त्यो भनेको मान्छे आधुनिक युगको एउटा जाज्वल्यमान शक्ति भएको महान सन्त रहेछ। उसलाई सबै कुरा थाहा रहेछ। त्यो योगी नरहरि भन्ने थापा कुलमा जन्मेको मान्छे हो। तर थापा छेत्री वा खसहरू मात्रै महान हुन्छन् भन्ने छैन। तपाईहरूले देख्नुभएको छ स्वामी प्रपन्नाचार्य भन्ने काले राई त किराँती थियो नि। किराँतीले पनि कसरी आफ्नो इतिहास तपाईँको उसले लेख्यो। उसले लेखेको छ राईहरू, लिम्बूहरू अथवा थारूहरू, मेचेहरू, कोचेहरू यी मंगोलियाबाट आएका होइनन्। मंगोलियाबाट आएको लेख्ने को? त्यो मकाउलीको चेलो हो। त्यो चाहिँ तपाईँको को भन्दाखेरि त्यो एउटा बेलायती षड्यन्त्रकारी विद्वानले यी सब म्याक्स मुलर भन्नेले यी सम्पूर्ण षड्यन्त्रहरू गर्यो। म्याक्स मुलरले गरेको षड्यन्त्र जबसम्म हामीलाई थाहा हुँदैन हामी हाम्रो देशको इतिहासको लटर पटर व्याख्या गरिरहन्छौँ। नेपाल भनेको के हो? नेपाल भनेको कुन युगमा यसको नाम के थियो? यो कहिले सपात लक्ष्य भयो? कहिले हिमवत खण्ड भयो? कहिले यो चाहिँ त्यागार भयो? कहिले जम्बुद्वीप भयो? यो कुरा हामीले इतिहास पढ्नुपर्छ। जसले कैलाश पुराण पढेको छ उसलाई यो इतिहास थाहा हुन्छ। यस्तो इतिहास थाहा नपाइकन हामीले नेपालको बारेमा अहिले जे जस्ता कुरा गरिरहेका छौँ, हामीले अहिले नेपालमा जे जस्ता डकुमेन्टहरू बनाइराखेका छौँ, जस्तो अहिले नेपालको संविधान बनाउनेहरूको दिमागमा तपाईँको कुनै नेपाली ज्ञान छैन। त्यो विदेशीको गोबर भरिएको छ। त्यो विदेशी अंग्रेजहरूले गरेको षड्यन्त्रको गोबरले अहिले 601 जना मात्र होइन कि त्यो संविधान पारिपट्टिबाट पार्सल भएर आएको संविधान अनुवाद गर्ने 4-5 जना श्री पाँचहरूले त्यो चाहिँ तपाईँको उनीहरूको दिमागमा केही पनि छैन। तिनीहरूको दिमाग शून्य छ र हाम्रा नेपाली दाजुभाइको दिमाग पनि शून्य छ। युनिभर्सिटीमा पढ्ने युवाहरूको दिमाग पनि शून्य छ। म तपाईँहरूलाई च्यालेन्ज गर्छु, यो राष्ट्र र यो माटोको माया छ र मान्छे भएको कर्म पुरा गर्ने हो भने तपाईँहरू आउनुहोस्, हामी खुला छलफल गरौँ, हामीहरू यसको बारेमा चाहिँ नि अन्तर्क्रिया गरौँ, हामीहरू आफ्नो राष्ट्र खोजौँ, हामीहरू आफ्नो राष्ट्रको इतिहास खोजौँ, हाम्रो आफ्नो राष्ट्रको सभ्यता खोजौँ। यदि यस्तो सभ्यता संस्कृति जान्ने होइन भने विदेशीहरूले हामीलाई जति बेला पनि यहाँ चाहिँ नेपाल एउटा विश्वमाथि शासन गर्ने, नेपालले कहिलेदेखि विश्वमाथि शासन गर्यो? नेपाल भनेको सामान्य देश होइन। यहीँबाट देवाधिदेव महादेवले ब्रह्माण्डका 1008 ताराग्रहमाथि शासन गर्नुभयो। यो शिवको राजधानी कहाँ छ तपाईँहरूलाई थाहा छ? त्यो कर्णाली अञ्चलको कालीकोट जिल्लाको राजकोटमा रहेको मौलाकोटबाट शिवले ब्रह्माण्डमाथि शासन गरेका थिए। त्यही राज्य उहाँले देवराज इन्द्रलाई दिनुभयो। त्यो राज्य देवराज इन्द्रले आफ्नो छोरा मस्टोलाई दिएर आफू स्वर्गको राजा भएर गए, पृथ्वीको राजा मस्टोलाई बनाए। मस्टो देवले पछि त्यो राज्य मानवहरूलाई सुम्पिनुभयो र संसारका प्रथम महाराज, सप्तद्वीपका अधिपति महाराज मनुले यो ब्रह्माण्डमाथि शासन गर्नुभयो। कहाँबाट? कालीकोटको सदरमुकाम मानवबाट यो शासन गर्नुभयो। त्यसैले गर्दाखेरि त्यो इतिहासको चुरो पत्ता नलगाएसम्म त्यो सारा ब्रह्माण्डमाथि हामीले शासन गरेका हौँ। त्यसैले नेपालका राजा श्री 7 हुनुपर्ने हो, तर अहिलेका राजा किन श्री 5 भए यो तपाईँहरूले जान्नु पर्दछ। श्री 5 यस कारणले भए कि आर्कटिका र एन्टार्क्टिका चाहिँ मा पहिले मान्छे थिए, पछि कालान्तरमा त्यहाँ हिउँ जम्दै गयो र मानव बस्ती हट्यो र जम्मा विश्वमा 5वटा महाद्वीप रहे। ती 5वटा महाद्वीप मध्ये सन् तपाईँको चाहिँ नि 1390मा एउटा समरकन्दबाट एउटा लुटेरा शासक युरोप गयो र युरोपको सबभन्दा ठुलो तपाईँको चाहिँ साम्राज्य जसलाई अटोमन इम्पायर भनिन्छ, त्यो अटोमन इम्पायरमाथि त्यो लुटेरा तैमुर लङले 10 वर्ष लाखौं मान्छे मार्यो, हजारौं लुट्यो। त्यसपछि गएर उसले के गर्यो तैमुर लङले? त्यहाँका समग्र आइमाईहरूलाई वेश्या बनायो र गर्नु नगर्नु अत्याचार गर्यो र समग्र युरोपीय साहित्य अहिले चाहिँ नि तपाईँको चाहिँ यो यी कतिपय तैमुर लङ जस्ता लुटेराहरूको इतिहासले भरिएको छ। त्यो तैमुर लङ 1400मा नयाँ दिल्ली आइपुगेर समग्र एसिया कब्जा गर्ने भनेर आएको थियो र त्यसले 2 वर्ष दिल्लीमा यी मोटा मोटा देशीहरूलाई काट्यो, उनीहरूका श्रीमतीलाई वेश्या बनायो र उनीहरू कतिलाई भरिया बनाएर उँभो उँभो लेकतिर कजाकस्तान तपाईँको समरकन्द लिएर गयो भारी बोकाएर, सब लुट्यो इन्डियनहरूको। ती इन्डियनहरू, ती चाहिँ तैमुर लङका दास इन्डियनहरूलाई कसले मुक्त गर्यो? नेपालको युवराज श्री 5 बसराज शाहीले मुक्त गर्यो। हरिद्वारमा, हरिद्वारभन्दा 3 किलोमिटर पर मोहन दर्रा भन्ने ठाउँमा बसराज शाहीले त्यसलाई काट्यो। कसलाई? तैमुर लङलाई। हरेल घोडामा चढेको र भुसेली लिएको त्यो महान बहादुर त्यो योद्धा कमान्डर बसराज शाहीले तैमुर लङलाई काटेपछि नेपालको राजा, त्यति बेलाको जुम्ला साम्राज्यको राजा श्री 5 महाराज धीराज बलिराज शाहीलाई श्री 5 भनियो। विश्वको राजा भयो बलिराज। त्यो सुजरेन्टी, त्यसलाई भन्छ सुजरेन्टी अङ्ग्रेजीमा। त्यो विश्वको अधिपत्य कसमा आयो? नेपालमा आयो। श्री 5 बलिराज शाहीबाट 1846मा त्यो श्री 5 शब्द गोर्खालीहरूले ग्रहण गरे। यी श्री 5 भनेका राजा रहेसम्म मात्रै हामी वास्तविक विश्वका अधिपति हुन सक्छौँ। बेलायतको झन्डा र बेलायतको झन्डा युनियन ज्याक र नेपालको सुरेश चन्द्र अङ्कित झन्डा बराबर फहराउँछन्, तर इन्डियाको तिरङ्गा तल हुन्छ। किनभने भारत भनेको कुनै सुजरेन कन्ट्री होइन, भारत भनेको अरूको अधिपति होइन। भारत त कस्तो देश हो? इन्डिया भनेको देशको राष्ट्रिय गीत नै जनगण मन अधिनायक जय हे भने कसको नाममा भनेको हो? रविन्द्रनाथ ठाकुरले जर्ज पञ्चमको सम्मानमा लेखेको गीत हो। अङ्ग्रेजहरूलाई जनमन गण अधिनायक जय हे भनेर अङ्ग्रेजको जय जयकार गर्ने इन्डिया भनेको देश कुनै स्वाधीन देश होइन, कुनै स्वतन्त्र देश होइन। त्यो बेलायतको अहिले पनि अप्रत्यक्ष उपनिवेश हो। त्यस्तो उपनिवेशका दलाल शासकहरूले, त्यहाँका उपनिवेशका अङ्ग्रेजहरूका भाते शासकहरूले 2007 साल तपाईँको अङ्ग्रेजीमा भनौँ 1950 को डिसेम्बर।